आदरणीय कृषकवृन्द नमस्कार। स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी तपाईहरुले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। कुन बेला के खेती कसरी गर्ने र मौसम अनुसार देखिने रोग समस्याहरूको समाधान के के हुन सक्छ भनेर जानकारी दिनु यो बुलेटिनको मुख्य उद्देश्य हो। सुरुमा मौसम। साताको सुरुमा पानी पार्ने मुख्य मनसुनी रेखा सामान्य अवस्थामै रहनेछ, तर साताको मध्य र पानी पर्ने क्रम थप तीव्र हुनेछ र कतिपय ठाउँमा ठूलो पानी पर्न सक्छ। भौगोलिक अवस्था अनुसार हेर्दा पहाडी भूभागमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साताको सुरुमा थोरै र मध्यमा धेरै ठाउँमा मध्यम पानी तथा हिउँ पर्न सक्छ। साताको मध्य र अन्त्यतिर एक दुई स्थानमा ठूलो पानी र हिउँ पर्ने सम्भावना छ। त्यस्तै कोशी, बागमती र गण्डकीका हिमाली भेगमा भने साताको मध्य र अन्त्यतिर धेरै ठाउँमा मध्यम पानी र हिउँ पर्न सक्छ। पहाडी भूभागको कुरा गर्दा पश्चिमका लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा साताको मध्य र अन्त्यतिर एक दुई ठाउँमा ठूलो पानी पर्नेछ। यता कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भेगमा भने साताको सुरु र अन्त्यमा ठूलो पानी पर्ने छ र विशेष गरी साताको मध्यतिर ती प्रदेशका एक दुई ठाउँमा धेरै ठूलो पानी पर्ने सम्भावना छ। तराईका भूभागमा साताको सुरुमा थोरै र त्यसपछि केही ठाउँमा ठिकै पानी पर्नेछ। तर साताको मध्यतिर भने मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका भेगमा एक दुई ठाउँमा धेरै ठूलो पानी पर्ने सम्भावना छ। कोशीको तराईमा पनि साताको मध्य र अन्त्यतिर ठूलो पानी पर्न सक्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। धानबालीमा हरियो मल एजोला एक कट्ठामा 20 किलो अनि एक रोपनीमा 30 किलोका दरले प्रयोग गर्नुहोस्। एजोला बढाउन कम्तीमा 10 दिनसम्म पानी 5 देखि 10 सेन्टिमिटर भरी बनाउनुहोस्। साथै एजोला बगेर जान नदिनुहोस्। असार महिनामा लगाइएको र खेतमा राम्रोसँग ढाकेको अवस्थाको एजोलालाई धानको पहिलो गोडाइमा राम्रोसँग माटोमा मिलाउनुहोस्। धान रोपेको 2 देखि 3 हप्तापछि खेतमा पानी जमेमा फेद कुहिने रोग लाग्न सक्छ। नियन्त्रणका लागि रोगी बोट उखेलेर फाल्नुहोस् र पानी खटाउनुहोस्। प्रकोप बढी भएछ भने 2 ग्राम बेबिस्टिन 1 लिटर पानीमा मिसाई 8 देखि 10 दिनको फरकमा बोट भिज्ने गरी 2 देखि 3 पटकसम्म छर्कनुहोस्। धान रोपेको 25 देखि 30 दिनभित्र नार्कले सिफारिस गरे अनुसारको मात्रा अनुसार युरिया मल छर्नुहोस्। युरिया मलको विकल्पको रूपमा नानो झोल युरिया 4 ml 1 litre पानीमा मिसाई सम्पूर्ण पात भिज्ने गरी पनि छर्कन सक्नुहुन्छ। मल हालेपछि कम्तीमा 24 घण्टासम्म खेतबाट पानी बग्न नदिनुहोस्। राम्रोसँग नपाकेको स्याउ टिप्दा सानो आकार, अमिलो स्वाद, रङ र बास्नाको कमी तथा भण्डारणमा समस्या आउने हुनाले गुणस्तर बचाउन फल पूर्ण रूपमा पाकेपछि र अब नटिपे बिग्रन्छ भन्ने भएपछि मात्र टिप्नुहोस्। मध्य पहाडमा भदौमा लगाएको आलु बालीका लागि खुमल सेतो 3, खुमल रातो 4, खुफ्री ज्योति, डेजिरे, जनकदेव, खुमल उज्जवल, खुमल उपहार, खुमल विकास मध्ये उपलब्ध जातको स्वस्थ बिउ भरपर्दो स्रोतबाट व्यवस्था गर्नुहोस्। रायो बालीका लागि मनकामना, खुमल चौडापात, खुमल रातोपात आदि जातको नर्सरीको ब्याड पानी नजम्ने गरी बनाउनुहोस्। नर्सरी राख्दा 15 देखि 20 सेन्टिमिटर अग्लो र 1 मिटर उचाइको ब्याड बनाई 5 सेन्टिमिटरको फरकमा लाइन कोरेर पातलो गरी बिउ राखी हल्का माटोले पुरेपछि छापो राख्नुहोस्। तराई तथा मध्य पहाडमा 40 दिने र मिनो अर्ली जातको मुला लाइनदेखि लाइनको दूरी 45 सेन्टिमिटर र बोटदेखि बोटको दूरी 25 सेन्टिमिटर हुने गरी 2 देखि 3 सेन्टिमिटरको गहिराईमा रोप्नुहोस्। बर्सातको समयमा 6 महिनाभन्दा बढी उमेरका गाई गोरुलाई साउने ज्वरो आएमा फेनाइल ब्युटाजोन समूहका औषधिहरू 10 देखि 15 ml को सुई मासुमा 1 वा 2 पटक लगाउनुहोस्। ज्वरोको दुखाइ कम गर्न मेलोक्सेकेम इन्जेक्सन 10 देखि 15 ml प्राविधिकको सहयोगमा 3 दिनसम्म लगाउनुहोस्। बर्सातको समयमा पशु चौपायालाई सर्पको टोकाइबाट जोगाउन गोठको बाहिरी भागमा वा कुना काप्चामा कडा गन्ध आउने फिनाइल छर्कनुहोस्। हाल सुँगुर बङ्गुरहरूमा अफ्रिकन स्वाइन फिभरको जोखिम बढेकोले फार्महरूमा जैविक सुरक्षाका विधिहरू अपनाउनुहोस्। रोगी बङ्गुरलाई अलग राखी बङ्गुरको ओसार पसार तथा आवत जावतमा नियन्त्रण गर्ने र खोर सरसफाइमा ध्यान दिनुहोस्। भलपानीसँगै आइमेरिया रोगका जीवाणु ट्राउट माछाको रेसवे पोखरीहरूमा मिसिँदा माछामा पहेँलो छेर्ने रोग लाग्न सक्ने हुँदा भल तर्काउनुहोस्। रोग देखा परिहाल्यो भने टोट्राजुरिल औषधि 15 mg 1 kilo माछाको शारीरिक तौलका दरले दानामा मिसाई क्रमशः पहिलो, दोस्रो, तेस्रो, छैटौँ, सातौँ, नवौँ र दशौँ दिन गरी 7 दिनसम्म दानामा मिसाई खुवाउनुहोस्। साथै रोगसँग लड्ने क्षमता बढाउन 1 किलो दानामा भिटामिन सी 0.5 ग्रामका दरले 15 दिनसम्म लगातार खुवाउनुहोस्। कृषकवृन्द, अहिले हामीले दिएको जानकारी बाहेक पनि थप कुनै जानकारी वा समस्या अनि जिज्ञासा छन् भने स्क्रिनमा देखिएको नम्बरमा फोन गरेर सोध्न सक्नुहुनेछ। यहाँहरूको कृषिकर्म समृद्ध बनोस्। नमस्कार।